भुटानको टिजर हेर्नुभयो त? वाह, हरिवंश आचार्यलाई यति मजाले पोर्ट्रे गरिएको छ कि उहाँको त्यो लुक्स, उहाँले दिनुभएको जुन क्यारेक्टर अनुसारको फिल छ, एकदमै मजा आयो। स्टार्ट टु इन्ड टिजरले यति अट्र्याक्ट गर्यो कि मलाई लिटरल्ली चाहिँ यो फिल्म हेर्नका लागि एकदमै वेट गर्न गाह्रो भइरहेको छ। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ अर्थात् महजोडीसँग हामी दुई पुस्ताको यस्तो इमोसनल एट्याचमेन्ट छ कि अझ भनौँ अब त नाति पुस्ताको पनि यो जोडीले उत्तिकै माया पाइरहेको छ। अहिलेका यङ जेनेरेसन अनि अघिल्लो पुस्ताले त यो जोडीलाई एउटा आदर्शको रूपमै लिने गर्छ, तर एउटा कुरा उहाँहरू बुढो भएको हेर्न चाहिँ पटक्कै मन नलाग्दो रहेछ। भुटानमा हरिवंशको त्यो बुढो रूप देख्दाखेरि एक किसिमको नमिठो फिल पनि भयो मलाई, मान्छे यति चाँडै बुढो किन हुन्छन् भनेर। यो अलिकति इमोसनल कुरा भयो, अब यतातिर नजाऊ। नमस्कार साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई पर्दा संसारमा। आज पनि पर्दाको कुरा सेयर गर्नका लागि तपाईँहरूकै साथी म एकराज प्रधान उपस्थित भइसकेको छु यो भिडियो लिएर। भुटानको पोस्टरमै लेखिएको छ घर हराएको कथा। ट्यागलाइन भनौँ अथवा फिल्मको अङ्ग्रेजी नाम भनौँ, यहाँ लेखिएको छ the world happiest main. अनि टिजरको सुरुमै देखिने सेतै फुलेका हरिवंश आचार्य यसो भनिरहेका छन्,
Bhutan is the only happiest country in the world.
टिजरको स्टार्टले नै एक किसिमको गम्भीर मोडमा हामीलाई पुर्याइदिन्छ। जो मान्छे देशबाट लखेटिएर एउटा देश हुँदै अर्को देशमा शरणार्थी जीवन बाँचिरहेको छ, ऊ आफ्नो देशलाई संसारकै खुसी देश भनिरहेको छ अनि आफ्नो देश फर्कने चाहनामा देशहीन भएर आफ्नो उमेर बिताइरहेको छ। देशप्रेम भनेको के हो, आफ्नो पहिचान के हो भन्ने कुरा टिजरको केही झलकहरूबाटै हामीले फिल गर्न सक्छौँ। नेपालमा शरणार्थी भएर बसेकाहरूलाई पुनर्वास भन्दै अमेरिका लगायत विभिन्न विकसित राष्ट्रहरूमा पुर्याइयो, तर सवाल अझै एउटै छ कि के उनीहरू त्यहाँ खुसी छन् त? यही प्रश्नको उत्तर सायद हामीले यो फिल्ममा पाउन सक्छौँ। साँगुरो, बुलबुल जस्ता फिल्मका मेकर्सबाट बनेको भनेपछि हामी ढुक्क हुन सक्छौँ कि भुटानले पनि मन जित्ने पक्का छ। अब कतिको जित्ला त्यो त भन्न सकिँदैन, तर फिल्म हलमा पुग्नेहरूको चाहिँ धेरैको मन जित्न सक्छ। फिल्म स्लो पेसको अवश्य हुनेछ, तर अर्थपूर्ण पनि हुनेछ, यति चाहिँ ग्यारेन्टी गर्न सकिन्छ। टिजरमा एउटा सिन छ जहाँ बुढापाकाहरू थप्पडी मार्दै रमाइरहेका छन्। हरिवंशको गायकीमा तारिफ पनि भइरहेको छ। त्यो निराश मुद्रा अचानक हँसिलो बनेको देख्दा कति आनन्द आउँछ। आफूभित्रको चाहनालाई कसैले बुझिदिएपछि आउने त्यो एक किसिमको मुस्कान कति जीवन्त लागेको छ। त्यसपछिको सिनमा दुई युवतीबीच समलिङ्गी भाव देखिन्छ। रिचा घिमिरे कल्चरल डिफरेन्सको कुरा गरिरहेकी छन्। जब म भुटान पुग्छु सायद म मात्रै अनह्याप्पी पर्सन हुनेछु भन्दै अर्को दृश्यमा हरिवंश आचार्य नर्सलाई केही कुरा सेयर गरिरहेका छन्। के उनी भुटान पुग्लान् त? सवाल यो पनि उब्जिन्छ। त्यस्तै अर्को दृश्यमा जोयस पाण्डे र दयाहाङ राईको केही कन्फ्लिक्ट चलिरहेको हुन्छ। अनुमान लगाउन सकिन्छ कि यी दुवैजना हरिवंश आचार्यका छोरा हुन्। चलचित्रमा भुटानी शरणार्थीसँग बिहे गरेर धेरै नेपालीहरू विकसित मुलुकमा पुगेका छन्। कतिपय सम्बन्धमा समस्या पनि आइरहेका छन्। त्यही सम्बन्धलाई कागजको टुक्रा भनिँदैछ। यहाँ गेटअप हेर्दा दयाहाङले आर्मी जोइन गरेका छन् र उनीहरू बुबाको शवलाई संस्कार अनुसार गाड्ने कि जलाउने भनेर बहस गरिरहेका छन्, विवाद गरिरहेका छन्। यही प्रसङ्गमा देखिने हरिवंशको लुक्स निकै मार्मिक लाग्छ, त्यो देखेर निकै दुःख पनि लाग्छ। टिजरमा हलिउड कलाकार ब्रुस डर्नलाई पनि देख्न सकिन्छ। रिचा घिमिरे, पूजा चन्दलाई पनि फेरि एकचोटि हामीले ठुलो पर्दामा देख्न पाउने अवसर पाएका छौँ। टिजरबाट थाहा हुन्छ अदिति प्याकुरेल चाहिँ हरिवंश आचार्यको नातिनीको भूमिकामा देखिने भएकी छन्। हजुरबुवा नातिनीको कथा पनि निकै मर्मस्पर्शी, निकै मिठो हुने कुरा हामीले टिजरबाट गेस गर्न सक्छौँ। निर्देशक विनोद पौडेलको कास्टिङ चोइस निकै पर्फेक्ट लाग्यो मलाई चाहिँ। हरिवंशलाई लिड रोलमा लिनु नै उनको ग्रेट चोइस मान्छु म। टिजर सकिँदै गर्दा हरिवंशले दिएको नाङ्गो शरीरको एउटा सर्ट अनि पुनर्जन्मको कुराले साँच्चै मनलाई टच गरेर टिजर सकिन्छ। देशहीन भएकाहरू बाध्यतामा परेर कतै धर्म परिवर्तनमा त लागिरहेका छैनन् भन्ने सवाल पनि जन्मिन्छ। मलाई लाग्छ भुटानले भुटानी शरणार्थीको मात्रै कुरा गरेको छैन, जो देशहीन भएर बाँचिरहेका छन् उनीहरूभित्र जलिरहेको मनको पनि कुरा गर्नेछ। सो वेट गरौँ, वैशाख 12 गते यो फिल्म हलहरूमा लाग्दैछ। त्यसअघि ट्रेलर पनि आउला, गीत पनि आउला। टिजर निकै मर्मस्पर्शी नै आएको छ।
1 मिनट 51 सेकेन्डको टिजरले धेरै कुरा खुलासा गरेको छ। हरिवंश आचार्यलाई नयाँ अवतारका रूपमा पनि देख्न पाइएको छ। I hope कि फिल्म पनि निकै राम्रो बनेको हुनुपर्छ। आजको भिडियोमा यति नै। भिडियो मन परे लाइक गर्नुहोला। टिजर तपाईँलाई चाहिँ कस्तो लाग्यो, कमेन्टमा लेख्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।